कुर्सी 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 भनेर खानुस् त्यो कुर्सीलाई, हामीलाई बरु सिद्ध्याइदिनुहोस्। सकिन्छ नि, कत्रो कत्रो बमहरू बनाएको छ भन्छ, दुनियाँ बनाएको छ, हालिदिनुहोस्, ध्वस्त पारिदिनुहोस् नेपाललाई। अनि जानुहोस् कतातिर कुन देशमा गएर बस्नुहुन्छ, बस्नुहोस् हजुरहरू, पारिदिनुहोस्। यस्तो भिखमङ्गा यस्तो गरेर ती सारा संसारलाई आमालाई रुवाएर रात दिन दुनियाँ शहीद। को आमालाई चाहिन्छ आफ्नो बच्चा शहीद? चाहिन्छ? चाहिँदैन। लुलो लङ्गडो अपाङ्ग भए पनि बाँचिरहेको छ आफ्नो सन्तान भन्ने चाहन्छ, बुझ्नुभयो? र एउटा सन्तान देशको लागि भनेर जन्माउनुहोस्। र जब यस्ता कैयौँ हजुरहरूका यी आन्दोलनहरू छन् र आन्दोलनमा जानु अघि नाइके बन्नुहोस् र सँगै आफ्नो सन्तानलाई पनि लिएर जानुहोस्। जुन सन्तान हजुरले देशको लागि दिइराख्नु भएको छ त्यो सन्तान पनि लिएर जानुहोस् र पछिबाट देशका जनताका सन्तानलाई लिएर जानुहोस्, बुझ्नुभयो? भने नि जब गोली लागेर हजुरका सन्तान ढल्छन्, हाम्रा पनि सन्तान ढल्छन्, होइन? हामी आमाले के भनेर गर्व गरौँ भने हाम्रो सन्तान मात्रै वीरगतिको प्राप्त भएको रहेनछ। यो देशको लागि ज्यान दिने नेताका सन्तानहरू पनि गएका छन्, नेता पनि गएका छन् भनेर हाम्रो मनले मरहम लगाउन सकोस्। आज 13औं दिन मैले मेरो सन्तान गुमाएको र सर्वप्रथम त कसैकी आमालाई र यो देशको सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेकी सबैकी आमा र सम्पूर्ण मन्त्रीज्यूहरूलाई म एउटा आमाको तर्फबाट के भन्न चाहन्छु भने यो जो नेता राजनीतिक भन्ने शब्द यो कानमा गुन्जिरहेको छ नि, यसलाई बन्न या बनाउन के क्राइटेरियाहरू राख्नुहोस् हजुरहरूले। यति सजिलो चिज, सस्तो हुन्छ नि, सस्तो कुन जब गर्ने भन्दाखेरि नेता बन्ने नराखिदिनुहोस्। के क्राइटेरिया राख्नुहोस्, कुन क्राइटेरिया राख्नुहोस् भने राजनीति गर्नुभन्दा अगाडि एउटा सन्तान आफ्नो लागि र एउटा सन्तान देशको लागि भनेर जन्माउनुहोस्। र जब यस्ता कैयौँ हजुरहरूका यी आन्दोलनहरू छन् र आन्दोलनमा जानु अघि नाइके बन्नुहोस् र सँगै आफ्नो सन्तानलाई पनि लिएर जानुहोस्। जुन सन्तान हजुरले देशको लागि दिइराख्नु भएको छ त्यो सन्तान पनि लिएर जानुहोस् र पछिबाट देशका जनताका सन्तानलाई लिएर जानुहोस्, बुझ्नुभयो? भने नि जब गोली लागेर हजुरका सन्तान ढल्छन्, हाम्रा पनि सन्तान ढल्छन्, होइन? हामी आमाले के भनेर गर्व गरौँ भने हाम्रो सन्तान मात्रै वीरगतिको प्राप्त भएको रहेनछ। यो देशको लागि ज्यान दिने नेताका सन्तानहरू पनि गएका छन्, नेता पनि गएका छन् भनेर हाम्रो मनले मरहम लगाउन सकोस्। अहिले जुन हजुरहरूले यो पीडा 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 शब्द पीडा मात्रै भनिराख्नु भएको छ नि, शब्द जुन शब्द मात्रै मुखले पीडा भयो होला, पीडा भयो, पीडा भनेको बुझ्नु भएको छ? कस्तो हुन्छ पीडा भनेर बुझ्नु भएको छ? कुन यन्त्र बनाउनु भएको छ? कुन आमाको पीडा नाप्ने यन्त्र बनाउनु भएको छ? ल भन्नुहोस् न, कुन आमाको पीडा नाप्ने यन्त्र बनाउनु भएको छ? मलाई त अहिले के लाग्छ भने यो आमाहरूको पीडा नाप्ने यन्त्र भनेको यो सोसल मिडियाहरू हो। सोसल मिडियाहरू कसको आमाले कति रुइन्, हैन, कसको आमाले कति रुइन्, कसकी आमा पागल भइन्, कसकी आमा बौला भइन्, र लेख्नेहरू डिप्रेसनमा जानुभयो रे, यो जानुभयो रे, त्यो जानुभयो रे, हैन। बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। सक्नुहुन्छ भनेपछि मैले जुन भने नि त्यो क्राइटेरिया राख्नुहोस्। राजनीतिक गर्नुभन्दा हुमिनुभन्दा अगाडि त्यो क्राइटेरियामा पालन, त्यो क्राइटेरिया पालन गर्नुपर्छ भनेर पनि मुटु कामोस्, एकचोटि मुटु कामोस्। हो है, देशको लागि हो, हामी देशको लागि गइरहेको छौँ, हैन। नभए निसन्तान भएर आउनुहोस्, निसन्तान अनि आउनुहोस्, फरकै पर्दैन। कतिपय देशमा मैले सुनेको छु, यो पन्जाबमा पनि छोरा पाउँछन् र एउटा आफ्नो देशको लागि भनेर एउटा आफ्नो लागि। सक्नुहुन्छ त्यो गर्न हजुरहरू? सक्नुहुन्छ? छैन। यो देशको सबभन्दा सस्तो जागिर भनेको नि नेता बन्नु र त्यो नेता पछि के भन्छ नि झोले। मलाई त त्यो पनि भन्न आउँदैन। हामी त एउटा नेपालमा बस्ने साधारण मान्छे, साधारण मान्छे आफ्नो छोराछोरीलाई कस्तो किसिमको खुसी दिने भनेर त्यतिमा बाँच्ने मान्छे। उनीहरूकै सपना, उनीहरूले सपना पुरा गरेको देखेर त्यसैमा खुसी हुने हामी मान्छे। के चाहिँदैन अरू हामीलाई। म एउटा टिचर हो, शिक्षक हो। सानैबाट मैले बच्चाहरूलाई what is your aim, तिमीहरूको एम के हो भनेर सोध्ने। अब अहिले मलाई त्यो एम भन्ने शब्द मेरो बच्चाहरूलाई मैले तिमी के भन्छौ भविष्यमा भन्ने शब्द ममा त्यस्तो हिम्मत भइरहेको छ। नेता बन्दै हिँड्छ। कुन नेपालीको घरमा गएर हजुरले कुन पीडा छ, तिनीहरू कुन पीडामा कराइरहेछ भनेर हेर्नु भएको छ? जानु भएको छ? जानु भएको छ हजुरहरू? कसको घरमा गएर हजुरहरूले चुलो बालिदिन जानुभएको छ? मलाई राजनीतिको र नमन पर्ने मान्छे हो। मैले भन्थेँ पञ्चायती आयो त्यही हो, प्रजातन्त्र आयो त्यही हो, गणतन्त्र आयो त्यो हो। जबसम्म आफ्नो हात पाखुरा चलाएनौँ नि कसैले खान पाएन। कोभिड आयो त्यही हो। के गर्यो राज्यले हामीलाई? के गर्यो? जहाँ जानुस् करप्सन, जहाँ जानुस् करप्सन, जहाँ जानुस् भ्रष्टाचार। फलानो देशले यति डोनेसन दियो, फलानो देशले यति डोनेसन दियो, भिख माग्ने भिख मङ्गा, भिख मङ्गा, भिख मङ्गामा भिख मागेर बाँचिरहेका धनी नेताका हामी गरिब तुच्छ जनताहरू हौँ, हामी तुच्छ जनताहरू। हामी विदेश जानु पर्दैन, विदेश जानु पर्दैन, के विदेश नजानु पर्ने? हेर्नुहोस् न, हाम्रो देशमा भएको एउटा चाडपर्व मनाउन हेर्नुहोस् त, चाडपर्व मात्रै मनाउन दसैँ भन्नुहुन्छ नि, दसैँ मान्छेको दशा लिएर आए जस्तो हुन्छ हामीलाई। फलानो धर्म ओगट्यो, फलानो धर्म ओगट्यो, के फलानो धर्म ओगट्यो भन्नुहुन्छ? भन्नुहोस् न। हामीले मनाउने कुन चाडपर्व सस्तो छ यो भन्नुहोस् न पहिला, कुन सस्तो छ हामीले मनाउने चाडपर्व, ल भन्नुहोस् न। त्यसको लाग्दा बरु हामी यो भइदिउँ भन्यो, क्रिस्चियन भइदिउँ भन्यो, यो भइदिउँ भन्यो, के को लागि हो? न दसैँ मनाउनु पर्यो, न तिहार मनाउनु पर्यो, न कुनै तिज मनाउनु पर्यो, छैन, के गर्ने? त्यही भएर हामी यो भइदिउँ भनेर हिँड्छौँ हामी। बुझ्नुभएको छ त्यो पीडा? कसलाई आफ्नो रीतिरिवाज धर्म संस्कृति छोडेर अरू धर्म अपनाउन मन लाग्छ नेपालमा बसेर? ल भन्नुहोस् त, बाध्यता जब यो पेटको, बुझ्नुभयो नि, जब यो पेटको भुकमरीको आफ्नो सन्तानको दुःख देख्छ नि, तब त्यो आमा बाउ जे गर्न पनि तयार हुन्छ। बुझ्नुभयो? हजुरहरू चाहिँ नि बस्नु भएको छ त्यहाँ माथि, नेता लड्नु भएको छ रात दिन कुर्सी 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 भनेर। खानुहोस् त्यो कुर्सीलाई, हामीलाई बरु सिद्ध्याइदिनुहोस्, सकिन्छ नि। कत्रो कत्रो बमहरू बनाएको छ भन्छ, दुनियाँ बनाएको छ, हालिदिनुहोस्, ध्वस्त पारिदिनुहोस् नेपाललाई, अनि जानुहोस् कतातिर कुन देशमा गएर बस्नुहुन्छ, बस्नुहोस् हजुरहरू।
पारिदिनुहोस्। यस्तो भिखमङ्गा यस्तो गरेर ती सारा संसारलाई आमालाई रुवाएर रात दिन दुनियाँ शहीद। को आमालाई चाहिन्छ आफ्नो बच्चा शहीद? चाहिन्छ? चाहिँदैन। लुलो लङ्गडो अपाङ्ग भए पनि बाँचिरहेको छ आफ्नो सन्तान भन्ने चाहन्छ। बुझ्नुभयो? कति चाहिएको हो के? कति चाहिएको हो? के गर्ने हो? के खाने त दुई छाक निन्द्रा लाग्दैन होला हजुरहरूलाई त्यस्ता ती पलङहरूमा। बरु यो भुइँमा आनन्दसँग निन्द्रा लाग्छ। त्यो बुझ्नुहोस् के, त्यो बुझ्नुहोस्। के नजानेको राजनीति, के नजानेको मान्छेहरू छौँ हामी। कहिले हो परमात्मा, कहिले हो यिनीहरूलाई सद्बुद्धि दिने परमात्मा, कहिले हो, कहिले हो हामीले बाँच्न पाउने, कहिले हो हाम्रो जनताको सन्तानहरू राम्रोसँग सुखी भएर बाँच्न चाहने? प्रणाम हजुरलाई। सक्नुहुन्छ भनेपछि यो कुरा मेरो बुझ्नुहोस् प्लिज। अब त चेताउनुहोस् प्रभु, अब त चेताउनुहोस्, अब त नरुवाउनुहोस्, अब त नलिनुहोस् कोही पनि आमाको श्राप, कोही आमाको श्राप नलिनुहोस्।